यो मेरो मोनिटाइज भएको फेसबुक आइडी हो। अहिलेसम्म मेरो फेसबुकमा कति कमाइ भएको छ म आज तपाईहरुलाई प्रुफ सहित देखाउँछु अनि कति भ्युजको कति पैसा दिन्छ भन्ने कुरा पनि म आज तपाईहरुलाई देखाउन गइरहेको छु। लास्ट 28 दिनमा अर्थात् एक महिनामा मेरो 3.5 मिलियन भ्युज आएको छ भने $68 कमाइ भएको छ। अब कति भ्युजको कति पैसा दिन्छ म आज तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँ अर्निङमा गइसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ मेरो सबैभन्दा बढी यो कमाइ भएको चाहिँ यो एक्स्ट्रा बोनसबाट छ। एक्स्ट्रा बोनसबाट $44 कमाइ भएको छ। फेसबुकले यदि एक्टिभ हुनुभयो भने चाहिँ एक्स्ट्रा बोनसबाट चाहिँ एकदमै राम्रो कमाइ दिन्छ। त्यसपछि दोस्रो मेरो कमाइको माध्यम चाहिँ फोटो हो। फोटोबाट चाहिँ सबैभन्दा बढी बोनस, त्यसपछि फोटोबाट कमाइ भएको छ। रिल्सबाट चाहिँ एकदम कम छ मेरो, स्टोरीबाट त जिरो नै छ। त्यसै गरी यहाँ तल देख्न सक्नुहुन्छ मेरो यो फोटोमा 6,47,000 भ्युज पुगेको छ, जम्मा $4 कमाइ भएको छ है। 6 लाख भ्युजमा जम्मा $4 छ। त्यसपछि यो मेरो अर्को फोटो छ, 5,80,000 भ्युज छ, जम्मा $3 कमाइ भएको छ है। त्यसै गरी यहाँ अर्को फोटो छ, यो फोटोहरू मैले एआईबाट बनाएको, 6,44,33,912, करिब करिब 34,000 पुग्न लागेको छ, जम्मा $3 कमाइ भएको छ हैन। यसै गरी मैले अरू अरू फोटोहरू छ जति भ्युजको, अनि जस्तो यो पाथिभराको छ 1,80,000 पुग्न लागेको छ, यसमा जम्मा 0.44 डलर कमाइ भएको छ। 1,79,000मा जम्मा 44 डलर कमाइ भएको छ है। यसै गरी अरू अरू फोटोहरू पनि छ, धेरै धेरै भ्युज गएको तर पैसा एकदम कम कमाइ भएको छ। सर र यसै गरी तल जाने हो भने यहाँ तल यहाँ देख्न सक्नुहुन्छ यो मेरो फोटो हो। यो मैले आफै खुद ओरिजिनल आफ्नो मोबाइलबाट खिच्या भएर जम्मा 1300 फलोवर छ, 0.24 कमाइ भएको छ है। यो आफै खिचेको हो मैले, जम्मा 1300 भ्युजमा 0.24 कमाइ भएको छ। अब म तपाईहरुलाई यहाँ अर्को फोटो देखाउँछु। जस्तो यो पाथिभराको फोटो छ, यो फोटो चाहिँ मैले आफै खिचेको होइन, अरूकोबाट डाउनलोड गरेको है। अब यो फोटोमा 38,000 भ्युज पुगेको छ, जम्मा कमाइ भएको छ 0.5। अब 1300मा 0.24 कमाइ भएको छ, 38,000मा 0.5 कमाइ भएको छ हैन। त्यही भएर तपाईँले आफ्नो ओरिजिनल कन्टेन्टमा ध्यान दिनुभयो भने ओरिजिनल कन्टेन्टबाट चाहिँ एकदमै राम्रो कमाइ हुन्छ। अरूको कन्टेन्ट तपाईँले डाउनलोड गर्नुभयो अर्थात् एआईबाट बनाउनु भयो भने चाहिँ एआईबाट बनाएको अरूको डाउनलोड गरेकोबाट पैसा चाहिँ एकदम कम आउँछ। जस्तो यो फोटोहरू चाहिँ मैले एआईबाट बनाएर हालेको हो, जम्मा 15,000 लाइक पुगेको छ, हेर्नुहोस् लाइक मात्रै पनि। भ्युज देख्न सक्नुहुन्छ 6 लाख पुगेको छ, जम्मा $4 कमाइ भएको छ। यदि यति भ्युज चाहिँ आफ्नो ओरिजिनल कन्टेन्टमा जान्थ्यो भने एकदमै राम्रो, धेरै राम्रो कमाइ हुन्थ्यो हैन। अब यो चाहिँ मैले अन्तबाट डाउनलोड गरेर एआईबाट बना भएर चाहिँ यति कमाएको हैन। फेसबुकले चाहिँ यो ओरिजिनल कन्टेन्टहरूमा चाहिँ एकदम राम्रो पैसा दिन्छ। अनि यो भ्युजको भन्दा पनि यहाँ इङ्गेज देख्न सक्नुहुन्छ, मेरो इङ्गेज चाहिँ 28 दिनमा 1,61,256 पुगेको छ। यो इङ्गेजको चाहिँ बढी पैसा दिने हो है। यो भ्युज त 3.5 मिलियन पुगेको छ, भ्युज भन्दा पनि जति इङ्गेज भयो त्यति पैसा दिन्छ है फेसबुकले। त्यही भएर तपाईँले आफ्नो ओरिजिनल कन्टेन्टमा फोकस गर्नुभयो र ओरिजिनल कन्टेन्टले एकदम आइडी ग्रो गर्नुभयो, राम्रो भयो भने चाहिँ एकदमै राम्रो कमाइ हुन्छ। अरू पनि फेसबुक सम्बन्धी केही कुराहरू बुझ्नु भएको छैन भने मलाई फलो गरेर मेसेज गर्नुहोला। फलो गरेर मेसेज गर्नुभयो भने चाहिँ मेरो मेसेन्जरमा छिटो देखाउँछ। तपाईँले त्यत्तिकै मेसेज गर्नुभयो भने चाहिँ मेसेज रिक्वेस्टमा जान्छ र रिक्वेस्टमा गएको मेसेज चाहिँ मलाई रिप्लाई गर्न महिनौ समय चाहिँ लाग्न सक्छ। त्यसैले फलो गरेर मेसेज गर्नुहोला फेसबुक सम्बन्धी केही कुराहरू सोध्नु छ भने। आजका लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।